अब मैले त्यही हो, ढक्कन खोल्ने, ढक्कन लाउने, पाइप तान्ने। त्यसमा अलिकति समस्या चाहिँ के हुन्छ भने स्ल्याब तान्दाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ तपाईँ, किनभने हात च्यापिनेको डर हुन्छ त्यसमा विशेष गरी। अनि त्यो चाहिँ एकदम बुद्धि पुऱ्याएर मिलाएर गर्नुपर्ने हुन्छ। काममा अब यत्रो 4-5 वर्षदेखि गर्दै गएपछि कहिलेकाहीँ हुन्छ त्यस्तो, जिउभरि पनि पर्छ, अब टाउकोतिर पनि छिटा आउँछ, त्यस्तो हुन्छ कहिलेकाहीँ, तर सधैँ चाहिँ हुँदैन। तर त्योभन्दा अगाडि आफूले सेभ गरिकन काम गर्नु पर्यो। अब हामीलाई के हुन्छ भने पन्जा कामै हुँदैन, किनभने अब हातैले अब त्यो पन्जा कति फेर्ने कति उ गर्ने, अनि त्यसैले गर्दाखेरि पन्जा हामी लाउँदैन। अब खाना खाने बेलामा उ गर्ने बेलामा बेलुका नुहाइ नुहाइ गरिकन दिनभरि जस्तै काम गऱ्यो भने बेलुका चाहिँ सरसफाइ चाहिँ हुनैपर्छ। अब यो फोहोर काम हो, अनि त्यसैले गर्दाखेरि बेलुका सरसफाइ चाहिँ हामी गर्नै पर्ने हुन्छ। मजाले साफ हात खुट्टा मुख धुने, अब टाउको नुहाउने जिउ नुहाउने गरेर चाहिँ बेलुका चाहिँ हामी सरसफाइ नै हुन्छौँ, दिनभरि जस्तै काम गर्नु पऱ्यो भने पनि। डर भनेको तपाईँको त्यो स्ल्याबको ढक्कन हुन्छ, मेन कुरो त्यसमा चाहिँ त्यो ग्यासले गर्दाखेरि त्यो पुरो मकिसिया हुन्छ। एक नम्बरमा त्यसमा नटेक्ने, टाढैबाट अब गल खन्ती अब केले हुन्छ त्यसरी निकाल्ने, हातले तान्नु छ भने हातले तान्ने। एक नम्बरमा चाहिँ जोगिनु पर्ने चाहिँ त्यो मेन ढक्कनमा चाहिँ टेक्नु भएन, त्यो फुट्यो भने चाहिँ एकैचोटि स्वाट्टै तलतिर झरिन्छ। अहिलेसम्म चाहिँ छैन, भगवान् कृपाले कुनै दुर्घटना पनि परेको छैन। पाइप ठाउँ ठाउँमा जोइन जोइन गरेर बाँधे हुन्छ। अब त्यो कुनै सानो पाइप छ, कुनै ठुलो पाइप छ, अनि ठुलो पाइपले तानिदिरहेको हुन्छ, अनि सानो पाइपमा चाहिँ त्यो नअटिकन चाहिँ अन्त जाम हुन्छ, अनि त्यसलाई खोल्ने, टकटकाउने, झारिदिने। अब कतिको टालो महिनावारी भएको त्यो टालोहरू भेटिन्छ, कन्डमहरू भेटिन्छ, प्याडहरू भेटिन्छ, के न अनेक। कुनै ठाउँमा अब ढक्कन फुट्नु पनि सक्छ। अब जे होस् मलाई ठिकै छ यो कामको लागि, म हल्कै काम हो, यो काममा दुःख छैन। अब देश विदेश गएर पनि आएँ, विदेशमा पनि केही गर्नु छैन, विदेशमा गर्ने दुःख मैले नेपालमै गरेर विदेशमा कमाउने पैसा मैले नेपालमै कमाइरहेको छु।